अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल आज जेनेभा जानुहुँदै स्विजरल्याण्डका समकक्षीसँग भेटवार्ताको तयारी। प्रतिनिधि सभामा विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल आजदेखि प्रारम्भ हुने गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउँदै। गाजामा युद्धविराम अन्त्यका लागि अमेरिकाले गरेको प्रस्तावमा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा मतदान, 14 राष्ट्र स्थायी युद्धविरामको पक्षमा। र फिफा विश्वकप र एसिया कप फुटबलको संयुक्त छनौटमा नेपालले आज यमनको सामना गर्दै कप्तान किरण चेम्जोङले 100औं अन्तर्राष्ट्रिय खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेल आज स्विजरल्याण्ड जाँदै हुनुहुन्छ। जेनेभामा हुन लागेको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल आज त्यसतर्फ जान लाग्नु भएको हो। Global Coalition for Social Justice फोरमको उद्घाटन सत्रमा सहभागी हुन लागेका राष्ट्रपति पौडेलले सम्मेलनलाई भने आगामी बिहिबार सम्बोधन गर्ने कार्यक्रम छ। स्विजरल्याण्ड भ्रमणका क्रममा राष्ट्रपति पौडेलले समकक्षी भियोला अमहर्दसँग भोलि भेटवार्ता गर्दै हुनुहुन्छ। समकक्षी अमहर्दसँग नेपाल स्विजरल्याण्ड बीचको कूटनीतिक र आर्थिक सम्बन्धका विभिन्न आयामबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। जेनेभाको भ्रमणपछि राष्ट्रपति पौडेल आगामी शनिबार जर्मनीको भ्रमणमा जानुहुनेछ। जर्मनीका राष्ट्रपति फ्राङ्क वाल्टर स्टेमियरको औपचारिक निमन्त्रणामा राष्ट्रपति पौडेल त्यसतर्फ जान लाग्नु भएको हो। भ्रमणका क्रममा दुई राष्ट्रबीचको सम्बन्धबारे छलफल हुने बताइएको छ। उहाँ आगामी बुधबार स्वदेश फर्कनुहुनेछ।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि आजबाट मन्त्रालयगत छलफल प्रारम्भ हुँदैछ। सरकारले बजेट पुस्तिका समयमै उपलब्ध गराउन नसक्दा सांसदले मन्त्रालयगत बजेट अध्ययन गर्न नपाएको भन्दै 2 दिनका लागि स्थगित गरिएको प्रतिनिधि सभाको बैठक आज बस्न लागेको हो। बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल हुने संघीय संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा छ। यसअघि आइतबारदेखि नै विनियोजन विधेयकका मन्त्रालयगत शीर्षकमाथि छलफल हुने भनिए पनि सरकारले सांसदलाई बजेट पुस्तिका उपलब्ध नगराएको भन्दै आइतबार र सोमबारका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक स्थगित गरिएको थियो। आजको बैठकमा युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल हुने कार्यसूची छ। यस्तै बैठकमा नेमकिपाका सांसद प्रेम सुवालले विनियोजन विधेयक अन्तर्गत युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको शीर्षकको रकम खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव गर्ने कार्यसूची छ। यस्तै सांसद बद्री प्रसाद पाण्डे, अमरेश कुमार सिंह, पुष्पबहादुर शाह, रमा कोइराला, सञ्जय कुमार गौतमले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ।
गण्डकी प्रदेशमा आज आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। प्रदेश प्रमुख डिल्लीराज भट्टले दिउँसो 3 बजे प्रदेशसभा बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका छ। नीति तथा कार्यक्रममा छलफलपछि असार 1 गते बजेट प्रस्तुत गर्ने प्रदेश सरकारको तयारी छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले हिजो विश्वासको मत प्राप्त गरेसँगै नीति तथा कार्यक्रमको टुङ्गो लागेको हो।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले नेपालको श्रम बजारलाई पूर्ण रूपमा औपचारिक क्षेत्रमा परिणत गर्न नेपाललाई प्राविधिक सहयोग गर्ने सहमति गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव घनश्याम उपाध्याय र आईएलओका उच्च अधिकारी बीच जेनेभामा भएको बैठकमा नेपालको श्रम बजारलाई पूर्ण रूपमा औपचारिक बनाउने सहमति भएको हो। अनौपचारिकको सबैभन्दा ठूलो हिस्सा भएको श्रम बजारलाई औपचारिकीकरण गर्न श्रम मन्त्रालयले गत असार 21 मा केन्द्रीय श्रम सल्लाहकारको परिषदले नेपालमा अनौपचारिक क्षेत्रलाई औपचारिकीकरण गर्न पञ्चवर्षीय रणनीति योजना पारित गरेको थियो। पछिल्लो श्रम सर्वेक्षण अनुसार श्रम बजारमा 70,86,000 जना रोजगारीमा छन्। त्यसमा औपचारिक क्षेत्रमा 26,75,000 तथा अनौपचारिक क्षेत्रमा 44,11,000 कार्यरत छन्। अनौपचारिकको सबैभन्दा ठूलो हिस्सा कृषि, वन तथा मत्स्य पालन क्षेत्रमा 21.5, निर्माण क्षेत्रमा 13.8, खुद्रा व्यापारको क्षेत्रमा 17.5 र यातायात क्षेत्रमा 4.5% छ।
समाधान रोजगार मेला बागमती प्रदेशको ललितपुरको पाटन संयुक्त क्याम्पसमा आज शुरू हुँदैछ। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यही जेठ 17 गते कोशी प्रदेशबाट रोजगार मेला शुरू गरेको थियो। सातै प्रदेशमा हुने समाधान रोजगार मेला बागमती प्रदेशको ललितपुरमा भोलिसम्म भएपछि टुङ्गिनेछ। प्रत्येक प्रदेशमा दुई दुई दिन मेलाको आयोजना गरिएको थियो। कामको खोजीमा रहेका युवाहरूलाई लक्षित गर्दै सिप तथा रोजगारीमा जोड्न मेलाको आयोजना गरिएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेशमा 2000 बढी युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारदाताले स्वास्थ्य क्षेत्रमा 42 जना, उत्पादनमूलक उद्योगमा 2495 गरी 2567 जना दक्ष कामदार माग गरेका थिए। मेला स्थलमै 40 भन्दा बढीलाई रोजगारीको सुनिश्चित भएको दावी गरिएको छ। यस्तै 19 र 20 गते मध्य प्रदेशमा सम्पन्न भएको मेलामा पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। गण्डकी प्रदेशमा 21 र 22 गते भएको मेलामा 350 भन्दा बढी क्षेत्रमा कर्मचारी माग गरिएको थियो, जसमा 1300 भन्दा बढीले आवेदन दिएका थिए। यस्तै लुम्बिनी प्रदेशमा आवेदन दिएका मध्ये करिब 1000को लागि रोजगारी सुनिश्चित भएको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा करिब 300 जनाले रोजगारीका लागि आवेदन दिएका छन्। सुदूरपश्चिम प्रदेशमा 4000 भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन्।
पाल्पाको तिनाउ खोलामा पौडी खेल्ने क्रममा भारतीय युवाको मृत्यु भएको छ। भारतको महाराजगञ्ज बस्ने 23 वर्षीय मुकुन्द शर्माको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई तत्काल उद्धार गरी उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको पाल्पा प्रहरीका सूचना अधिकारी सुगन्ध श्रेष्ठले बताउनुभयो। यसअघि शनिबार र आइतबार पनि भारतीय नागरिकको तिनाउ खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको थियो। तिनाउ खोलामा डुबेर पछिल्लो 2 सातामा 6 जनाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। गाजामा युद्ध विराम अन्त्यका लागि अमेरिकाले गरेको प्रस्तावमा राष्ट्रसंघीय सुरक्षा परिषदमा मतदान भएको छ। इजरायल र हमासले बन्दी बनाएका नागरिकको रिहा एवं दीर्घकालीन शान्ति कायम गर्ने अमेरिकाले गरेको प्रस्तावमा राष्ट्रसंघीय सुरक्षा परिषदमा मतदान भएको हो। सुरक्षा परिषदमा रहेका 15 राष्ट्रमध्ये 14ले अमेरिकी प्रस्तावको पक्षमा मतदान गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले भने विपक्षमा मतदान गरेको छ। युद्धविराम सम्बन्धी अमेरिकाले गरेको प्रस्तावमा इजरायलले समर्थन जनाएको छ। सो प्रस्तावमा सहमति जनाउन इजरायलले हमासलाई समेत आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल हमासबीच युद्ध अन्त्य एवं शान्ति कायम गर्नका लागि 3 चरणको प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्तावलाई विश्वका 7 धनी राष्ट्र G7ले पनि समर्थन जनाएका छन्। युद्धविराम सम्बन्धी प्रस्ताव सुरक्षा परिषदबाट बहुमतले पारित भएपछि युद्ध अन्त्यका लागि इजरायल हमास दुवैलाई दबाव पर्ने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। फिफा विश्वकप र एसिया कप फुटबलको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज यमनको सामना गर्दैछ। साउदी अरेबियाको दमामस्थित प्रिन्स मोहम्मद बिन फहाद स्टेडियममा हुने नेपाल र यमन बीचको खेल राति 11:45 बजे सुरु हुनेछ। यो खेल यमनमा हुनुपर्ने हो, तर यमनले घरेलु मैदानमा नेपाललाई आतिथ्यता दिन नसक्ने बताएपछि तटस्थ भूमिका रूपमा खेल साउदी अरेबियामा हुन लागेको हो। नेपाल यसअघिका सबै खेलमा पराजित भएसँगै फिफा विश्वकप छनौटबाट बाहिरिसकेको छ। यमन विरुद्धको खेलसँगै नेपालले यसपटकको फिफा विश्वकप छनौट यात्रा टुङ्ग्याउँदैछ। यसअघि नेपालले साउदी अरेबियामै संयुक्त अरब इमिरेट्स युएईकै सामना गरेको थियो। सो खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। समूह एचमा रहेको नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। दोस्रो चरणमा 5 खेल खेलेको नेपालले 18 गोल बेहोर्दा 1 गोल पनि फर्काउन सकेको छैन। दोस्रो चरणमा 1 गोल पनि गर्न नसक्ने नेपाल एकमात्र टिम हो। यसैबीच नेपाली राष्ट्रिय टिमका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले आज नेपालका लागि 100औं अन्तर्राष्ट्रिय खेल खेल्दैछन्। उनी नेपालका लागि 100 अन्तर्राष्ट्रिय क्याप जित्ने पहिलो र एकमात्र खेलाडी बन्दैछन्। उनीभन्दा अगाडि नेपालका लागि सर्वाधिक खेल खेल्ने विराज महर्जन हुन्। विराजले 73 अन्तर्राष्ट्रिय खेल खेलेका थिए।
साउथ अफ्रिकाले आईसीसी T20 विश्वकप क्रिकेटमा लगातार तेस्रो जित हासिल गरेको छ। अमेरिकाको न्यूयोर्क स्थित नासौ कान्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह डीको खेलमा साउथ अफ्रिकाले बंगलादेशलाई 4 रनले पराजित गर्दै तेस्रो जित दर्ता गरेको हो। जितका लागि 114 रनको लक्ष्य पछ्याएको बंगलादेश निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 100 रनमा 109 रनमा समेटियो। बंगलादेशका लागि तौहिद हृदयले सर्वाधिक 37 रन बनाए। महमुदुल्लाहले 20 तथा कप्तान नजमुन हुसेन शान्तोले 14 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 113 रन बनाएको थियो। उसका लागि हेनरिक क्लासेनले सर्वाधिक 46 रन बनाए। यस्तै डेभिड मिलरले 29 र क्विन्टन डी ककले 18 रन बनाए। बंगलादेशका लागि तान्जिम हसन साबिकले 3, तस्किन अहमदले 2 तथा रिसाद हुसेनले 1 विकेट लिए। यो नतिजासँगै साउथ अफ्रिका 3 खेलबाट 6 अङ्कसहित समूह डीको शीर्ष स्थानमा रहेको छ। बंगलादेश 2 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। सोही समूहमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा भोलि श्रीलंकाको सामना गर्नेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।